घाटहरू व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो अर्को विषय रहेको छ। सम्पूर्ण जात जाति, हामी अनेक अनेक जात जातिबाट यो मुलुकमा बसोबास गर्ने गरेका छौँ। हामीलाई अनेक अनेक जातिले हामीहरूका बिचमा हाम्रो परिचय हुने गरेको छ। सबै जातिहरूको सनातन परम्पराहरू, कुल परम्पराहरूको रक्षाका लागि एउटा राष्ट्रिय आयोग गठन हुनुपर्छ, जुन आयोग नेपाल सरकारको मातहतमा रहेको आयोगले नेपालमा भएका सम्पूर्ण जातिहरूको कुल परम्पराको रक्षा गर्ने, सूची गर्ने र तिनीहरूलाई लोप हुनबाट बचाउने कार्य गरोस् भन्ने कार्य गर्ने गरेको छ। त्यस्तै संसारकै एकमात्र प्राचीनतम विज्ञान, सबैभन्दा प्रमाणित विज्ञान वेद नेपालमा लिपिबद्ध भएको कारणले गर्दा नेपालको राष्ट्रिय ग्रन्थ वेद हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यस्तै अनेक अनेक कार्यहरू निरन्तर रूपमा गर्नका लागि सनातन संस्कृति संरक्षण अभियान प्रतिबद्ध छ र क्रियाशील छ। आज यो कोटी हवन ज्ञान महायज्ञको उद्देश्य पनि यिनै यिनै भित्रै रहेको छ। भगवानलाई प्रसन्न गराउनका लागि हामीहरू यो यज्ञ गरिरहेका छौँ। विश्व कल्याणका लागि, विश्व शान्तिका लागि, सनातन संस्कृति संरक्षणका लागि हामी क्रियाशील भएका छौँ। यसै प्रसङ्गमा अहिले कोटी हवन यज्ञको अन्तिम दिन फागुन 12 गते विशेष पर्वको दिन छ। म यति सूचना दिन भनेर यहाँहरूका बिचमा आएको, यो सबै भूमिका त्यसैका लागि। त्यो दिन 1.25 करोड बत्तीहरू, तपाईहरूले पठाएका बत्ती एउटा सरो एउटा बत्ती पनि भैँमा नपोखिउन्, सबै बत्तीहरू व्यवस्थित तरिकाले हामीले प्रज्वलित गर्न सकौँ, गण्डकी माता गायत्री मातालाई अर्पण गर्न सकौँ भन्ने उद्देश्यले त्यो हवनको कार्य, त्यो 1.25 करोड बत्ती प्रज्वलनको कार्य व्यवस्थित गर्नका लागि आमा समूहहरू अहिले आज करिब करिब 5-6वटा भन्दा बढी आमा समूहहरू आज स्वयंसेवकका रूपमा भूमिका निर्वाह गर्नुभएको छ, भक्तिमा रमाउनु भएको छ, हामीहरूलाई शक्ति प्रदान गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ। तपाईहरूले कृपया सचिवालयमा गएर आजै त्यो बत्ती प्रज्वलन गर्नका लागि हजुरहरूसँग जति बत्ती छन्, बत्तीको अभाव छैन, भगवानको कृपाले तपाईँहरूका हातबाट कातेका बत्तीहरू, 500 काँचो धागोले कातेका बत्तीहरू प्रशस्त आइराखेका छन् र हामीलाई विश्वास छ यो कोटी हवन यज्ञमा 1.25 करोड दीप मात्रै होइन, कोटी हवन यज्ञ पश्चात हरेक एकादशीको दिनमा सन्ध्यामा यहाँ लाखबत्ती बाल्ने प्रचलन एक वर्ष डेढ वर्षभन्दा बढी भइसक्यो। अहिले गण्डकीको किनारमा बाल्न लागेको हामीहरूले पूजा पसलमा गएर किनेर ल्याउने गरेका थियौँ ती बत्तीहरू। मलाई विश्वास छ यति धेरै आमा दिदीबहिनीहरू, यति धेरै बुवा दाजुभाइहरू यो सनातन संस्कृति संरक्षणको अभियान र गण्डकी नारायणी महाआरती परिषदको आजीवन सदस्य लिनुभएको छ। कुनै दिन श्री गण्डकी नारायणी महाआरती परिषदको अधिवेशन गर्ने बेलामा निर्वाचन आयोगलाई बोलाएर नेपाल सरकारलाई चिठी लेखेर यो चौरभरि हामी बसेर हामीले अधिवेशन गर्ने दिन अब धेरै टाढा छैन। भगवानको कृपा, यहाँहरूको आशीर्वाद, गण्डकी माताको आशीर्वादले गर्दा दिव्य घाट श्री गण्डकी नारायणी महाआरती घाट निर्माण हुँदैछ र धेरै वर्षदेखि करिब 17 वर्ष करिब करिब अगाडिबाट, 18 वर्ष अगाडिबाट हामीहरूले के भन्ने गरेका थियौँ भने यो नारायणगढ होइन, यो नारायण घाट हो। गण्डकी र त्रिशुलीको सङ्गम देवघाट धामसम्म हामीले पूर्वबाट आउने मातालाई त्रिशुली माताका रूपमा भोले बाबाको त्रिशूल प्रहारबाट गुरुहरूले प्रसङ्गमा निकाल्नुहुन्छ यी कुराहरू। नीलाद्री पर्वतमा त्रिशूल प्रहार गरेपछि उत्पन्न भएको जलको कुण्डमा, जसलाई गोसाई कुण्ड हामीले भन्ने गरेका छौँ, जहाँ भगवान भोले बाबा साक्षात विषको डाहालाई सहन असहज भएपछि त्यो कुण्डमा बस्नुभएको थियो भन्ने पौराणिक आधार मान्यताहरू हामीसँग छन्। त्यसपछि मात्र नारायणी नदीका रूपमा, जसलाई हामीले त्रिशुली भनेका छौँ भने शालग्राम वाहिनी, शालग्रामलाई गर्भमा बोक्दै आउने गण्डकी माताको सङ्गम स्थल देवघाट धाम आदि प्रयाग क्षेत्र भन्नुहुन्छ गुरुवरहरूले। यी पौराणिक आधारहरूका आधारमा भन्नुभएको छ। यो हरिहर क्षेत्र, यो हरिहर क्षेत्रमा ती बत्तीहरू प्रज्वलित हुनेछन् र अब आज सोमबारको दिन मिति तिथिहरू लेखेर राख्नुहोला। कुनै बेलामा हाम्रा भावी बालबच्चाहरूलाई, हाम्रा सन्ततिहरूलाई सामान्य ज्ञानमा अथवा कुनै प्रतिस्पर्धाहरू हुँदाखेरि ज्ञान सम्बन्धी प्रतिस्पर्धामा यो सोधिनेछ, कुन सोमबारको दिनमा शालग्रामेश्वर शिवलिङ्ग आउनुभएको थियो आफ्नो स्थानमा विराजमान हुन, त्यो आजको सोमबार हो। आजको तिथि लेख्नुहोला। भगवान आइसक्नु भएको छ। भगवानलाई सम्पूर्ण उपचार पश्चात सम्पूर्ण पूजा विधि अनुसार हामीहरूले यही हवन कुण्डभित्र दिव्य आसन निर्माण गरेर हामीले स्थापना गर्नेछौँ। तर दर्शन गर्न आज यहाँहरूले पाउनुहुनेछ। भोले बाबा यहाँ आइसक्नु भएको छ। शालग्रामेश्वर शिवलिङ्ग भगवान अब गण्डकीको किनारमा श्री गण्डकी नारायणी महाआरती घाटमा विराजमान भएर हामीहरूलाई आशीर्वाद सदैव दिइरहनुहुनेछ। भोले बाबाको कृपाको हामी कामना गर्न चाहन्छौँ। भोले बाबाको, शालग्रामेश्वर शिवलिङ्गको।
यही सुनिराख्न पाऊँ। सधैँभरि यसै गरी सनातन संस्कृति संरक्षणका लागि र गौवंश संरक्षणका लागि हाम्रा सङ्घर्षहरू अब अरू व्यवस्थित रूपमा यहाँहरू भक्तिभावले आउनुभएको छ, पुण्य आर्जन गर्न आउनुभएको छ। अन्तिममा एउटा शब्द भनेर म निक्लिन चाहेँ। गौमाताको अहिले नेपालमा अत्यन्तै संरक्षण गर्नुपर्ने अवस्था भएको छ। तपाईँ हामीले घरमा राखेका पाँचजान भगवानको त नित्य सेवा गरेका छौँ, तर गौवंशको सेवा कति गर्न सकेका छौँ? तपाईँ हामीहरू सुरक्षित रहनका लागि हामी बाटो छेउछेउबाट हिँड्छौँ, हामीलाई हात डोर्याउँ।